धन्यवाद। कार्यक्रम सञ्चालक, यस स्ट्यान्डर्ड बचत तथा ऋण सहकारी संस्था लेखा सुपरिवेक्षण समितिका संयोजक, यस स्ट्यान्डर्ड बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभा पाल्नुभएका आजका प्रमुख अतिथिज्यू, यस भुम्लु गाउँपालिकाका अध्यक्ष श्री प्रेमबहादुर भुजेलज्यू, विशिष्ट अतिथिज्यू यसै गाउँपालिकाका उपाध्यक्ष श्री जितेन्द्रमान दावा लामाज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, अन्य उपसमितिका संयोजक तथा सदस्यहरू, कर्मचारी वर्ग साथै उपस्थित सम्पूर्ण शेयर सदस्य समक्ष सञ्चालक समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सहकारी अभिवादनसहित हार्दिक स्वागत व्यक्त गर्दछु। आज यस संस्था 14औं वर्षमा प्रवेश गरेको सुखद उपलक्ष्यमा म यस संस्थाको तर्फबाट सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु। किनभने तपाईँहरू सबैको सहयोग र सहभागिता र सहकार्यबाट नै यस संस्था निरन्तर प्रगति पथमा अगाडि बढिरहेको छ। समुदायमा चलिरहेको सानो सानो बचत सङ्कलन गरी सहकार्यबाट नै यस संस्था निरन्तर बचत सङ्कलन गरी शेयर सदस्यहरूको आर्थिक उन्नतिमा मद्दत गर्ने मुख्य उद्देश्यका साथ स्थापित यस संस्थाले सदस्यहरूमा ज्वरो आउँदा सिटामोल र गर्मी हुँदा शीतल प्रदान गरे जस्तै अनेकौँ आर्थिक उन्नतिका लागि सारथी भएका छन्। त्यसैले तपाईँहरूको साथले गर्दा नै विश्वव्यापी कोभिड महामारीको बेला होस् वा महाभूकम्पको बेला होस् वा अहिले केही सहकारीमा देखिएको विचलनको बेलामा पनि यस संस्थाले कुनै पनि आँच आउन दिएका छैन। यी सबै कठिन परिस्थितिमा तपाईँको शेयर सदस्यज्यूहरूबाट प्राप्त सहयोग, सहभागिता र सहकार्यमा लागि यस स्ट्यान्डर्ड बचत तथा ऋण सहकारी संस्था लिमिटेड सदैव आभार रहनेछ र झन् दरिलो भई अधिक निरन्तर प्रगति पथमा बढिरहेको छ। अनि यस संस्थाको नारा बनेको छ, समृद्ध सदस्य र सबल दीर्घ सहकारी संस्था। यसरी नै संस्थाले दरिलो बनाउन गत वर्ष विनियम संशोधन गरी आफूले आफूलाई नै नियमले बाँध्ने गरी संशोधन गरी गाउँपालिकामा पेश गरेका छौँ, जसमा परिवर्तित सहकारी कानुन अनुरूप विनियम परिमार्जन गरेका छौँ। यस संस्थाले सङ्ख्यात्मक भन्दा गुणात्मकमा वृद्धिमा बढी ध्यान दिएको छ। तसर्थ शेयर सदस्यहरूमा पनि आफू शेयर सदस्य रहेको संस्थाको बेला बेलामा अनुगमन गर्नुहोला, निगरानी राख्नुहोला र कुनै संस्थाबाट बढी ब्याजको लोभमा वा अरू कुनै लोभमा नपरी, क्षणिक लोभमा नपरी गहिरो अध्ययन गरी मात्र त्यस्तो संस्थाको सदस्य बन्नुहोला। त्यस्तो संस्थाको सदस्यता बन्नुहुन अनुरोध गर्दछु र सचेत रहन पनि आग्रह गर्दछु। जसले सरकारी मूल्य मान्यतामा चल्दैन, पल्स मोनिटरिङमा चल्दैन, समयमा नै साधारण सभा गर्दैन, त्यस्ता सहकारी संस्थामा जोगिन अनुरोध गर्दछु। यसकारण यस स्ट्यान्डर्ड बचत तथा ऋण सहकारी संस्थाले शिक्षा र वित्तीय साक्षरता तालिम दिँदै आएको छ। सदस्यहरूले सहकारी शिक्षा लिन अति आवश्यक छ, जसले सहकारी संस्था भनेको के हो, सहकारी संस्थाको मालिक को रहेछ त, सहकारीको सम्पूर्ण अवस्था हेर्न पाउने अधिकार अथवा मेरै सेयरबाट संस्था चलेको रहेछ र संस्थाको मालिक आफै हो। जस्तै अब वित्तीय चलेको रहेछ इत्यादि आदिमा जानकारी पाइन्छ। वित्तीय साक्षरताबाट कसरी बचत गर्ने, नियमित बचत गर्दा र नियमित ऋण तिर्दा हुने फाइदाहरू के कस्ता, खर्च कटौती कसरी गर्ने र कसरी वित्तीय व्यवहारमा सुधार गर्ने ज्ञान पाइनेछ। यसकारण सबै शेयर सदस्यलाई तालिममा सक्रिय सहभागी हुन आह्वान गर्दछौँ। हाम्रा शेयर सदस्य मात्र नभई यस भुम्लु गाउँपालिकाका सम्पूर्ण सदस्यहरूलाई, सहकारीका सदस्यहरूलाई यस स्ट्यान्डर्ड बचतले तथा ऋण सहकारी संस्था लिमिटेडले डिजिटल प्रविधिबाट सरल भाषामा शिक्षा दिन चाहिरहेको छ। आज यसका लागि हाम्रा गाउँपालिका प्रमुख र उपप्रमुखको बीच र अन्य सहकारीका प्रतिनिधिहरूसँग सहजीकरणका लागि म अनुरोध गर्छु। आज यस तालिमका लागि यस सहकारी सक्षम पनि छ र जानकारी दिन चाहन्छु, जसबाट कुनै पनि नियत खराब भएको सहकारीबाट भुम्लु गाउँपालिकामा नागरिकले बचत गरेको रकम जोखिम हुनबाट जोगिन्छ। आर्थिक वर्ष 2080-81को अन्त्यसम्म संस्थामा कुल सदस्य सङ्ख्या 388 रहेको छ र सेयर रकमहरू 1,17,50,000 र बचततर्फ 6,02,25,803 रुपियाँ 27 पैसा र कर्जा लगानी रु 7,48,46,797.38 रहेको भन्ने सहकारी संस्थाको मेरुदण्ड अर्थात् सुन्दर पक्ष जगेडा कोषमा 1,02,54,433 रुपियाँ 79 पैसा रहेको जानकारी गराउँछु। यस वर्ष यस संस्थाका शेयर सदस्यलाई 12% लाभांश प्रदान गरिन्छ र यस शेयर लाभ 12% नगद लाभांश वितरण गरिन्छ र यस शेयर लाभांश कोषमा समिति पुँजी कोषमा
प्रायः मान्छेहरूले त्यहाँ आज बसे अब 3 घन्टासम्म बस्यो, बस्दैन, एकछिन बस्यो सही।
र संरक्षित पुँजी कोषमा 6,73,00,562.97 रहेको छ। यो पैसा चाहिँ नियमित बचत गर्ने र नियमित ऋणको सामा ब्याज तिर्नुहुने, नियमित गर्नुहुने मतलब अब कन्टिन्यू गर्नेहरूलाई चाहिँ यस संस्थाले कोषबाट थप नगद प्रदान गर्छ। 12% चाहिँ लाभांश नियमअनुसार पर्न चाहिँ 12 हुन्छ भने समिति पुँजी कोषमा चाहिँ 6,73,000 रुपियाँ रहेको छ।
सबै भ्याइरहेको।
कारोबारका आधारमा समिति पुँजी फिर्ता कोषबाट थप रकम पाउनु तपाईँहरूको अधिकार हो र त्यसैले नियमित बचत गर्ने र नियमित ऋणको सामा ब्याज तिर्ने बानी बसाल्नु। यसले गर्दा सदस्य समृद्ध हुने र सहकारी संस्था सफल दिगो रहनेछ। यस संस्थाले कानुनी परामर्शका लागि सल्लाहकार नियुक्त गरेको छ। जस कानुनी सल्लाहकार हामीले नियुक्त गरेपछि चाहिँ दुईजना ऋणी सदस्यहरूलाई चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाएको छ। यो चाहिँ जिल्ला अदालतमा रहेको छ। आज जानकारी गराउन चाहन्छु। र हालको अवस्थामा संस्थाले प्रगति अघि बढाइराख्न तीन पक्षहरू अर्थात् सम्पूर्ण शेयर सदस्यहरू, कर्मचारीहरू, सञ्चालक समिति तथा अन्य समिति उपसमितिका सदस्यहरूमा अनुशासन गरी कानुनी ज्ञान हुन अझै आवश्यक छ। यी तिनै पक्षले आफ्नो कर्तव्य निभाएमा यस संस्था कहिले पनि डगमगाउँदैन। यी तीन तह चुलोको ओडान जसरी रहेको हुन्छ, जुन एकअर्कामा परिपूरक हुन्छ। आज यस साधारण सभामा फेरि पनि गाउँपालिका प्रमुख र उपप्रमुख शेयर सदस्यहरूको अगाडि आज बाचा गर्दछु कि यस संस्थामा कहिले पनि रकम अबचलो हुने छैन, कहिले पनि बचत फिर्ता वा ऋण प्रवाहमा ढिलाइ हुने छैन। आवश्यकता तलबदा कायमै रहनेछ। संस्थालाई नीतिगत सुशासनमा राखिराख्न र सञ्चालक समितिमा सदस्यको ऋण लिन नपाउने निर्णयलाई नै कायम राखेको छ। यसै गरी शेयर सदस्यज्यूहरूको पनि वित्तीय अनुशासनमा रही संस्थाबाट प्रवाह गरिने सेवा सुविधा लिई आफ्नो रुचि, ज्ञान, अनुभव अनुसार व्यवसाय गरी आत्मनिर्भर र समृद्धि हासिल गर्न सहयोग गरिदिनु हुन सम्पूर्ण शेयर सदस्यहरूलाई हार्दिक अनुरोध गर्छु। शेयर सदस्यहरूलाई थप प्रभावकारी एवं कुशलतापूर्वक सेवा प्रदान गर्न यस संस्थाका समिति, उपसमिति र कर्मचारीको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरी आइरहेको छ र विभिन्न निकायको समन्वयमा सदस्यहरूलाई उद्यमशीलता र व्यवसाय सम्बन्धी तालिमहरू प्रदान गर्न ठोस रणनीति र योजना तर्जुमा गरी कार्यान्वयन गरिन्छ। यस संस्थाले आफ्ना शेयर सदस्यहरूको जन्मदेखि मरणसम्म विभिन्न सहयोग गरिरहेको छ। यसै गरी यस वर्षदेखि यस संस्थाले कार्यरत कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिन्छ र यो योजना रहेको जानकारी गराउँछ र जसबाट कर्मचारीलाई राज्यबाट पाइने सुविधा सहभागी गराउने सुवर्ण अवसर प्राप्त हुनेछ।
8-10 हजार चाहिँ खर्च सुक्खा 1200 12 6।
अन्तमा संस्थालाई व्यवस्थित र मनैतिक रूपमा सञ्चालन गर्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सहकारी विभाग, भुम्लु गाउँपालिका कार्यालय, काभ्रे बचत तथा ऋण सहकारी सङ्घ, जिल्ला सहकारी सङ्घ काभ्रे, राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड, नेप्सुन, राष्ट्रिय सहकारी महासङ्घ र आदरणीय सहकारी कर्मीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। भविष्यमा पनि निरन्तर सहयोग प्राप्त हुने आशाको साथ हाम्रो निमन्त्रणा स्वीकार गरी पाउनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै यस संस्थाको विभिन्न तह र तबकामा रही संस्थाको उन्नति र प्रगतिमा योगदान गर्नुहुने सहकर्मी साथीहरू, सदैव संस्था र शेयर सदस्यहरूको सेवामा लागि अथक मेहनत र योगदान तल्लीन रहने कर्मचारी वर्ग र आम शेयर सदस्यमा हृदयदेखि नै धन्यवाद दिँदै मेरा शब्द यही अन्त गर्छु। जय सहकारी, धन्यवाद।